आजको भूराजनीतिको मियो को रहेछ त?
होइन, अहिलेको भूराजनीतिको मियो एउटा देश भन्ने छैन क्या। तिन चारवटा देशको, चार पाँचवटा देशको बिचको जुन अन्तर्विरोध हो, अन्तर्सङ्घर्ष हो, त्यसले तय गर्छ भूराजनीतिलाई। अघि तपाईँले भन्नुभयो नि, यहाँ एउटा देशले या दुईवटा देशले यस्तो यो डिजाइन गरे भनेर अघि तपाईँले त्यस्तै आशय, र अर्को कुनै अर्को भूराजनीतिले हामीलाई बचायो भन्दा अर्को कुनै देशले पनि फेरि थप हस्तक्षेप गर्यो प्रचण्डले भने होइन भनेर मान्नुहुन्छ भने त एउटा पात्रले मात्रै भूराजनीति त खेलाउँदो रहन्छ नि त।
मैले भने होइन, प्रचण्डजीले भने।
किन अब तपाईँ गाजा नै बेस्ट इक्जाम्पल हो नि त, अहिले सबभन्दा दुःखद इक्जाम्पल त हामी कहाँ त के भएको छ र गाजाको तुलनामा त 60,000 मान्छे मरे, कति हजार त बच्चाहरू मरे, आमाका गर्भभित्र पनि बच्चाहरू मरे, त्यो हजारौँ हजार त एम्प्युटेसनबाट खुट्टा काटिएका बच्चाहरू छन्। त्यो संवेदनशीलतामा पनि त एउटा मात्रै राज्यले त निर्णायक भूमिका खेल्दो रहन्छ, होइन र? जब युरोपका राज्यहरूले प्यालेस्टाइनलाई रिकग्नाइज गर्न थाले, लाखौँ लाख मान्छे प्रदर्शनमा आए, त्यहाँ केही न केही दबाब त सिर्जना भयो पक्कै पनि। भनेपछि एउटा मान्छे, अघि मैले भने नेपाल अब यो तिनवटा चाहिँ ढुङ्गाको बिचमा छौँ क्या, अनि त्यो कति बेला कुन ढुङ्गाको भारी हुन्छ त्यो चाहिँ हो। अब जियो पोलिटिक्सलाई एकदमै नजिकबाट हेरेको मलाई त यही लाग्छ, अब पार्टीभित्र, हरेक पार्टीभित्र जियो पोलिटिक्स डिपार्टमेन्ट भन्ने एउटा हुनुपर्छ। साँच्चै भने मैले जोकमा भने होइन, त्यसले जियो पोलिटिक्सका साना
अन्तर्राष्ट्रिय मामला भने भयो।
अन्तर्राष्ट्रिय मामलाको अर्कै छ क्या कुरा, त्यो विदेश घुम्ने मामलाको रूपमा प्रयोग भएको छ क्या। हेर्नु न तपाईँले, ल नि त लु, अन्तर्राष्ट्रिय मामला थियो भने यसले यो सारा कुराको पहिले ज्ञान किन पाएन?
विदेश विभाग त छ नि त सबैमा।
अझ त अझै किन भूराजनीति मात्रै भनेर कहाँ हुन्छ, यही नेता बदमास भनेर अझै पनि त्यही नेताको अनुहारमा त्यसको प्रवृत्तिमा चाहिँ यो सारा विश्लेषणलाई फोकस गर्ने प्रवृत्ति अझै पनि छ क्या, जो चाहिँ घातक हुनेवाला छ है। भूराजनीतिभित्र भूराजनीति
होइन, त्यसको मूल नेताले नबुझेर न पार्टीले बुझेन, त्यसैले नेतालाई त भन्नु पर्यो नि त, त्यही भूराजनीति नबुझे।
एक्ज्याक्टली हो, त्यसैले के नबुझेको, के नबुझेको त भन्दा यो नबुझेको हो, त्यो दोष दिनुपर्छ फेरि। त्यो दोष तैँले भूराजनीति बुझिनस्, भूराजनीति बुझ्ने पार्टीमा बौद्धिकहरूको क्षमता बनाइनस्, हजारौँ लाखौँ कार्यकर्तालाई यो भूराजनीतिमा दीक्षित गरिनस्, होइन? तलको स्थान मेयरको चाहिँ के अरे नगरपालिका र महानगरपालिकाको चुनावमा मात्रै कार्यकर्ता छ क्या अहिले,